सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएम को आफ्नै एप छ। हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला सुनौलो टिभी मार्फत तपाई आम दर्शकले हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी शिक्षा क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। विशेष गरी यो कोरोना भाइरसको महामारी अनि सन्तासले शिक्षा क्षेत्रमा के कस्तो असर पारिरहेको छ, यसका बीचमा पनि विद्यालयहरू सुचारू भइरहँदा कैलाली गाउँपालिका वडा नम्बर 8 पृथ्वीपुरमा रहेको लक्ष्मी माध्यमिक विद्यालयमा के कसरी अध्यापन भइरहेको छ, यस विद्यालयको समग्र शिक्षा क्षेत्रको गुणस्तरको अवस्था के छ, यस विषयमा केन्द्रित रहेर विद्यालयका प्र शंकर प्रसाद चौधरीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। शंकर प्रसाद चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
अलि ठुलो आवाजमा बोलिदिनु होला। तपाईँ कैलाली गाउँपालिका वडा नम्बर 8 पृथ्वीपुरमा रहेको लक्ष्मी माध्यमिक विद्यालयको प्र हुनुहुन्छ शंकर प्रसाद चौधरीजी। अहिलेको अवस्थामा यो जुन कोरोना भाइरसको महामारी छ, सन्तासले छ, यसले गर्दा विभिन्न क्षेत्रहरू अस्तव्यस्त छन्। कोरोना भाइरसले शिक्षा क्षेत्रमा कस्तो असर पारेको छ, कस्तो प्रभाव पारेको छ?
शिक्षा क्षेत्रमा यो कोभिड-19 ले धेरै ठुलो असर पारेको छ।
हजुर,
सुरुमै रिजल्ट चैत्रमै परीक्षा भई वैशाखदेखि भर्ना सुरु भई वैशाख 15-16 देखि पढाइ सुरु हुनुपर्नेमा यो कोरोना भाइरसको प्रभावले गर्दा भर्ना अभियान हुन सकेन, ढिलो भयो र विद्यार्थी कम भएर पठन पाठन पनि सुचारू भएन।
जुन समयमा हुनुपर्थ्यो हुन सकेन।
उल्टो नेपाल सरकारको भनौँ सूचनाअनुसार विद्यालय चैत्र 11 देखि बन्द नै थियो। त हामी यस कैलाली गाउँपालिका अन्तर्गतका सम्पूर्ण विद्यालयका प्रहरू र गाउँपालिका अन्तर्गतको हाम्रो शिक्षा शाखाको संयुक्त बैठकमा नेपाल सरकारले शिक्षा मन्त्रालयद्वारा सिकाइ सहजीकरण कार्यविधि 2077 जारी गरेपछि त्यसै अनुसार हामी असोजबाट यो कोरोनाको यो महामारीको अवस्था भए ता, यो भयावह अवस्था भए तापनि त्यसबाट बच्ने उपायहरूलाई अवलम्बन गरी सावधानीपूर्वक हजुर
शिक्षा समिति महामारीको बीचमा पनि सावधानीपूर्वक विद्यालय सुचारू गर्नुभयो। जस्तो अब विद्यालय सुचारू भइरहँदाखेरि तपाईँ विद्यालयको प्र हुनुहुन्छ, लक्ष्मी माध्यमिक विद्यालयको प्र भइरहँदा यसले विद्यार्थीमा कस्तो मनोवैज्ञानिक त्रास पारेको छ? अहिले पनि त विद्यार्थीहरू होइन अलि डराएको अवस्था त छ नि त कोरोनादेखि
छ। वास्तवमा यो हामीले विद्यालय सञ्चालन गऱ्यौँ। विद्यालय सञ्चालन गर्दा हामी पूर्ण रूपले सञ्चालन गरेनौँ। उसरी विद्यालय सञ्चालन भएको नभनेर सिकाइ केन्द्र भनौँ, सिकाइ केन्द्र स्थापना गरेर हामी विद्यार्थीहरूलाई समूहमा विभाजन गरी हप्तामा 2 दिन 3 दिन पढ्ने गरी पालै पालो बोलाएर हामी यहाँ सहजीकरण गऱ्यौँ सिकाइ केन्द्र।
विद्यार्थीहरूको बीचमा
हजुर, तर पनि त्यसमा विद्यार्थीहरूको सहभागिता जुन हुनुपर्ने हो त्यो हुन सकेन।
जति हुनुपर्थ्यो त्यो अनुसारको हुन सकेन। अहिले कसरी अध्यापन गराइराख्नु भएको छ? तपाईँ यस विद्यालयको प्र भइरहँदाखेरि जुन हिसाबमा तपाईँ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, अनवरत रूपमा शिक्षा क्षेत्रमा लागिरहँदाखेरि अहिले तपाईँहरूले यस लक्ष्मी माध्यमिक विद्यालयमा कसरी अध्यापन गराइराख्नु भएको छ?
अहिले हामी सिफ्ट वाइज गरिराखेका छौँ।
हजुर,
एकदेखि कक्षा बाल कक्षादेखि हामी कक्षा 8सम्म बिहान 10 बजेदेखि 12:30 बजेसम्म र कक्षा 9देखि 12 चाहिँ 1 बजेदेखि 4 बजेसम्म गरी 2 सिफ्टमा हामी विद्यालय सञ्चालन गरिराखेका छौँ र अध्यापन कार्य गरिराखेका छौँ।
यो समग्र हिसाबमा शिक्षा क्षेत्रमा पनि यो कोरोना भाइरसले प्रभाव पारेको छ, असर छ होइन यसको?
छ सर, धेरै प्रभाव पारेको छ।
शिक्षा क्षेत्र एउटा जुन मान्छेको लागि अमूल्य पनि छ, शिक्षा अनिवार्य पनि छ। शिक्षा क्षेत्रमा कोरोना भाइरसले गर्दा तपाईँले असर पार्यो भनिरहँदाखेरि यसको बिचमा पनि जुन हिसाबमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले सहज वातावरण गर्नु पर्थ्यो होइन, त्यो माहौल गर्नु पर्थ्यो, अन्य प्रविधिबाट पढाउने जस्तो अनलाइनको माध्यमबाट पढाइ पठन पाठन गर्ने कुराहरू पनि आयो, त्यो पनि त्यति प्रभावकारी हुन सकेन।
ओके,
यो बिचमा जुन सरकारले होइन शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण तपाईँले के पाउनुभयो? सरकारको भूमिका सही हुन सक्यो वा सकेन?
सरकारले वैकल्पिक आधारहरू दिएको थियो, जस अन्तर्गत हाम्रो यस क्षेत्रमा विभिन्न वैकल्पिक आधारहरू जस्तै रेडियो शिक्षा, अनलाइन शिक्षा त्यो थियो। यो हाम्रो गाउँघरको सन्दर्भमा सबै ठाउँमा अनलाइन छैन, नेटवर्किङ छैन र पालिकासँग पनि त्यस्तो नेटवर्किङ कार्यक्रम रहेको नभएको हुनाले र रेडियो शिक्षा पनि नभएको हुनाले केही विद्यार्थीहरूले केन्द्रबाट प्रसारित
अनलाइन छैन, कार्यक्रमहरू सुन्नुभयो।
कार्यक्रम, टेलिभिजनमा प्रसारित कार्यक्रमहरू सुने, त्यसै अन्तर्गत अध्ययन गरे, तर त्यसमा पनि धेरै विद्यार्थीहरू सहभागी भएनन्। हाम्रो यहाँ एकमात्र उपाय देखियो यस कैलाली गाउँपालिका समग्रमै भनौँ न, हाम्रो यस लक्ष्मी मावि लगायत सबै विद्यालयहरूमा के भन्छन्, विद्यालयमै सिकाइ केन्द्र स्थापना गरेर सिकाइ सहजीकरण गर्ने भन्ने एउटा वैकल्पिक आधार मात्र देखिएको हुनाले यसैलाई आधार टेकेर हामी विद्यालयमा सिकाइ सहजीकरण गरिराखेका छौँ।
जस्तो यो बिचमा जुन हिसाबमा विद्यालयमा पठन पाठन भइरहेको छ, यदि पनि जुन हिसाबमा प्रभावकारी हुनुपर्थ्यो हुन सकिरहेको छैन भन्ने कुरा यहाँले आफै पनि स्वीकार गरिसक्नु भएको छ। यो बिचमा विद्यार्थीहरू गलत बाटोमा, कुलतमा फस्ने होइन, नकारात्मक बाटोमा जाने कुराहरू पनि हुन्छ फुर्सदको समयमा। यो बिचको समयलाई विद्यार्थीहरूले कसरी सही रूपमा सदुपयोग गर्न सक्छन्? यो कोरोना भाइरसको महामारीको बिचमा पनि अन्य के के गरेर कसरी सही रूपमा यो समयलाई सदुपयोग गर्ने विद्यार्थीहरूले
विद्यार्थीहरूले वास्तवमा अभिभावकहरूले पनि विद्यार्थीलाई अलिक केयर गर्नुपर्ने महत्त्वपूर्ण छ।
ख्याल गर्नु पर्यो। अभिभावकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।
विद्यार्थीहरू यहाँले जुन भन्नुभयो विभिन्न कुलतमा लाग्न सक्छन्, गलत बाटोमा जान सक्छन्, एकदम जायज कुरो हो।
गलत बाटोमा।
विद्यार्थीहरू आफैमा पनि पढ्ने उद्देश्य राख्नुपर्छ, सिकाइको चासो राख्नुपर्ने हुन्छ। यदि त्यो चासो छैन भने अवश्य पनि तिनीहरू गलत बाटोमा लाग्छन्। तर विद्यार्थीहरू, मेरो विचारले विद्यार्थीहरू विद्यालयमा पढाइ वा सिकाइ सहजीकरण हुन नसके तापनि, राम्ररी हुन नसके तापनि उनीहरूले आफै पनि ट्युसनको व्यवस्था हुनसक्छ वा कुनै शिक्षकसँग सुरक्षाको मापदण्ड अपनाउँदै सम्पर्क गरेर उहाँबाट सिकाइमा सहभागी हुनसक्छ। यसो गरेमा विद्यार्थीको लागि प्रभावकारी हुन्छ सिकाइतिर, अन्यथा तिनीहरू गलत बाटोमा लाग्न सक्छन्।
अब तपाईँको स्कुलको कुरा गरौँ। यस लक्ष्मी माध्यमिक विद्यालयको शिक्षामा गुणस्तरको अवस्था के छ? तपाईँहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्नु भएको छ? यो विद्यालयबाट विद्यार्थीहरूका लागि गुणस्तरीय शिक्षा प्रदान गर्न सक्नु भएको छ? दक्ष जनशक्ति उत्पादन गर्न सक्नु भएको छ?
यस विद्यालयबाट विगतको कुराहरू अवस्थादेखि हेर्दा त भएका छन्, नभएका होइनन्। म यहाँ यस विद्यालयमा आउनुभन्दा पहिले वा म हुनुभन्दा पहिले देखिको यहाँको अभिभावकहरू, विविसका पदाधिकारीहरूबाट बुझ्दाखेरि दक्ष जनशक्ति अवश्य पनि यहाँबाट उत्पादित भएका छन्। तर यो कोरोनाको अवस्थामा चाहिँ यस अवस्थामा प्रभावकारी शिक्षा छैन। अहिले हामीले यस विद्यालयमा अहिलेको वातावरण अनुसार भयावह अवस्था छ। भय, कोरोनाको भयले गर्दा पनि यहाँ के छ भने कुनै शिक्षक मलाई सन्चो छैन भन्दाखेरि पनि विद्यालय नआउनुहोस् भन्ने अवस्था छ। उहाँहरूलाई विद्यालय आउनै पर्छ भन्ने कर लाउन अप्ठ्यारो छ, किनभने उहाँहरूमा यदि वास्तवमा त्यो कोरोना नै हो भने त्यो यहाँ सङ्क्रमण हुनसक्छ।
तपाईँ पर भएर आइसकेपछि गुणस्तरमा केही होइन तपाईँले सुधार गर्न सक्नु भएको छ कि छैन? यो कुर्सी ओगटेर बस्ने काम मात्रै गर्नु भएको छ कि तपाईँले साँच्चीकै भन्ने हो भने विद्यार्थी र अभिभावकको हक हितको लागि काम गर्न सक्नु भएको छ, राम्रो काम गर्न सक्नु भएको छ? तपाईँ पर भएर आइसकेपछि यस विद्यालयमा भौतिक पूर्वाधारदेखि शैक्षिक गुणस्तरको अवस्था सुधार गर्न सक्नु भएको छ?
त्यो पहिलेभन्दा त धेरै गरिया छ सर।
तपाईँको कामप्रति अभिभावक विद्यार्थीहरू खुसी छन् शंकर प्रसाद चौधरीजी?
खुसी नै छन् भनौँ। यहाँ पहिले विद्यालयमा भन्छन् खानेपानीकै कुरो गरौँ। खानेपानीको कुरो गर्दाखेरि पहिले नल मात्र थियो, एकदम स्वच्छ पानी थिएन। तर यहाँ मेरो मात्र प्रयास छैन, हामी सब समग्र सबैको प्रयास हो, शिक्षक स्टाफको पनि प्रयास हो। बेसले दिएको कार्यक्रम अन्तर्गत यहाँ हामीले खानेपानी, स्वच्छ पानी, खानेपानीको लागि इग्याप अवार्ड भनेर पनि पायौँ। जसअनुसार स्वच्छ खानेपानीको व्यवस्था छ। आर्टिजन
भौतिक पूर्वाधार छ, पर्याप्त छ विद्यार्थीहरूको लागि?
विद्यार्थीहरूको लागि भौतिक पूर्वाधार पर्याप्त सङ्ख्यात्मक रूपले अहिले छ, तर जुन हुनुपर्ने विद्यार्थी सङ्ख्या त्यो अनुसार भर्ना भएका छन् त्यो आधारले चाहिँ अहिले पूर्ण छैन, अरू थप्नुपर्ने अवस्था छ।
अझै भौतिक पूर्वाधार थप्नुपर्ने छ। शिक्षाको गुणस्तर छ?
शिक्षाको गुणस्तर अहिलेको अवस्थामा, यो कोरोनाको अवस्थामा चाहिँ अहिले त त्यति प्रभावकारी छैन। म झुटो पहिला अहिले प्रभावकारी नै भइराखेको थियो।
पहिला थियो कोरोनाभन्दा अगाडि। अब जुन हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, एउटा गुणस्तर शिक्षा, गुणस्तरीय शिक्षा दिनको लागि शिक्षक, अभिभावक र विद्यार्थीको जुन त्रिपक्षीय सम्बन्ध हुन्छ यसको प्रभावकारी समन्वय हुन आवश्यक छ। तपाईँले अभिभावकसँग विद्यार्थीसँग कतिको समन्वय गर्नुहुन्छ? शिक्षक, अभिभावक र विद्यार्थीको बिचमा कतिको समन्वय हुन्छ तपाईँको विद्यालयमा?
हामी यो कोरोनाभन्दा पहिले अभिभावक, शिक्षक र विद्यार्थीहरूको समन्वय हुनको लागि मैले नै एउटा कार्यक्रम बनाएको थिएँ, अभिभावक भेला। फेरि अभिभावक भेला समग्र रूपमा गर्दाखेरि त्यति प्रभावकारी हुँदैन भनेर हामीले कक्षागत अभिभावक भेला गरेका थियौँ, जसमा विद्यार्थी, अभिभावक, विवेश, सिएस समेत राखेर, शिक्षक समेत राखेर त्यहाँ हामी छलफल गर्थ्यौँ, अन्तर्क्रिया गर्थ्यौँ। यो शिक्षाको गुणस्तर कसरी सुधार्न सकिन्छ भन्ने कुराहरू पनि गर्थ्यौँ। उहाँहरूको सल्लाह सुझाव अनुसार हामीले प्रयास पनि गरेका छौँ र विद्यार्थीहरू कोही गलत बाटोतिर लागिराखेका छन् भने उहाँहरूको, ती विद्यार्थीहरूको अभिभावकलाई पनि हामी सचेत गराइराखेका छौँ कि विद्यार्थीहरूको अवस्था यस्तो छ, अवस्था जानकारी गराउँदैछौँ थियौँ भनौँ। तर यो कोरोना को महामारी भइसकेपछि यो बिचमा चाहिँ त्यसरी भेला गराउन सकेको छैन।
तर विद्यालयहरूमा राजनीति हुने बढी होइन, राजनीतिक कार्यक्रम हुने, शिक्षकहरू पनि विभिन्न राजनीतिक दल पार्टीका झोलाहरू बोकेर हिँड्ने होइन, पठन पाठनतिर ध्यान नदिने, पढाउनेतिर ध्यान नदिने, यस्तो खाले गतिविधि हुन्छ होइन। राजनीतिले शिक्षा क्षेत्र अस्तव्यस्त छ, शिक्षकहरू पढाउनु छोडेर राजनीतिक दलको झन्डा बोकेर हिँड्छन्। यस्तो खाले गतिविधि तपाईँको विद्यालयमा छ कि छैन?
हाम्रो यहाँ त्यस्तो देखिएको छैन, त्यसो भएको मैले देखेको छैन।
राजनीतिक हस्तक्षेप छैन
राजनीतिक हस्तक्षेप पनि उसरी भएको छैन, विद्यालयभित्र छैन।
विद्यालयभित्र होइन? जस्तो विद्यालय व्यवस्थापन समितिबाट तपाईँले जुन पाउनुपर्ने सहयोग हो त्यो पाउन सक्नु भएको छ कि छैन? कतिपय ठाउँमा प्रहरूको गुनासो छ कि म राम्रो गर्न चाहन्थेँ, गुणस्तरीय शिक्षा प्रदान गर्न चाहन्थेँ, तर सञ्चालक समितिले सहयोग गरेन, अध्यक्षले मलाई सहयोग गर्नु भएन भन्ने खालका गुनासाहरू प्रहरूको छन्। तपाईँको यो विद्यालय व्यवस्थापन समितिले तपाईँलाई जुन सहयोग गर्नु पर्थ्यो त्यो गरेको छ कि छैन विद्यालयको प्रगतिको लागि, उन्नतिको लागि?
अहिलेसम्म त विवेशबाट मैले सहयोग पाएको छु। उहाँहरूले पनि अब नवगठित समिति हुन्, उहाँहरू समितिमा आइसकेपछि यो बिचमा महामारी पनि, कोरोनाको महामारी फैल्यो, त्यसमा पनि हामी समय समयमा बैठक गरी छलफल गरिराखेकै छौँ र विद्यालय सन्दर्भमा के कसो गर्न सकिन्छ यसमा समिति पनि सकारात्मक नै मैले पाएको छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो कैलाली गाउँपालिका वडा नम्बर 8 पृथ्वीपुरमा रहेको लक्ष्मी माध्यमिक विद्यालयको प्रभाव हुनुहुन्छ शंकर प्रसाद चौधरीजी। जुन यसभन्दा अगाडि तपाईँहरूले एउटा महायज्ञ, यो विद्यालयमा एउटा महायज्ञ सम्पन्न गर्नुभएको थियो, त्यो महायज्ञको आय व्यय अहिलेसम्म तपाईँहरूले जनताको माझमा दिन सक्नु भएन। एउटा दाताहरूले, दानदाताहरूले एउटा विश्वास गरेर विद्यालयको प्रगति होस्, उन्नति होस् भनेर दान गर्नुभयो, तर तपाईँहरूले अहिलेसम्म आय व्यय दिनु भएन, पैसा हिनामिना भयो भन्ने खालको दानदाताहरूको गुनासो छ। मलाई पनि धेरै दानदाताहरूले भन्नुभएको छ कि यो प्रश्न विद्यालय प्रशासनलाई तपाईँले सोधिदिनुहोस्, किन महायज्ञको हिसाब किताब तपाईँहरूले अहिलेसम्म सार्वजनिक गर्नु भएन, त्यो पैसा कहाँ छ, उठेको पैसा कसको खल्तीमा छ, कसले खायो पैसा भन्ने अभिभावकको प्रश्न छ तपाईँमाथि। यो विषयमा सबै अभिभावक र आम जनतालाई बुझ्ने गरेर तपाईँले प्रश्न पारिदिनुहोस् अन्तिममा।
महायज्ञको हिसाबको सन्दर्भमा महायज्ञमा सचिवालय अन्तर्गत भएका आय व्ययहरू त्यहाँ खटिएका सचिवहरू माझमा हिसाब भई महासचिव कहाँ आउनु पर्नेमा उहाँहरूले ती हिसाब किताबहरू महासचिव म स्वयं प्रलाई नै बनाएका थिए, मेरो जिम्मामा लगाएका छन्। र यो हिसाब किताबमा जहाँसम्म छ यो खाएको खाएको भन्ने कुरो छ, मैले अहिलेसम्म खाएको अवस्था देखेको छैन। मैले ती सबै छुट्याइराखेको छु, कसको जिम्मा के छ कति छ भनेर ती छुट्याइराखेकै छु र ती छुट्याएर यस महिनाभित्रै त्यो सार्वजनिक गर्ने पक्षमा छु।
त्यसो भए यो महिनाभित्र महायज्ञको आयव्यय सार्वजनिक हुन्छ है। क्लियर कट कुरा तपाईँले भन्नुभएको छ, आज बोलेको कुरा, मिडियामा बोलेको कुरा तपाईँले भोलि गर्नुपर्ने हुन्छ प्रज्यू।
हुन्छ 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 हुन्छ, हजुर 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 हुन्छ, हजुर हुन्छ, अवश्य हुन्छ, यस महिनाभित्रै
यो महिनाभित्र होइन, आयव्यय प्रष्ट जनताको माझमा तपाईँहरू ल्याउनुहुन्छ।
ल्याउँछु।
हस्, thank you so much. यो शिक्षा क्षेत्रको समग्र विकासको लागि निरन्तर लागिराख्नुहोस्। यस लक्ष्मी माध्यमिक विद्यालयलाई उत्कृष्ट र नमुना विद्यालय बनाउनुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much.
हवस् त, मेरो तर्फबाट पनि यहाँले मबाट सम्पूर्ण अभिभावकहरू जनता समक्ष यी सन्देशहरू पुर्याउनमा सहयोग गर्नुभएको छ। यसको लागि पनि म आफ्नो व्यक्तिगत तर्फबाट र विद्यालय तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so मच, धन्यवाद छ सर। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले कैलाली गाउँपालिका वडा नम्बर 8 पृथ्वीपुरमा रहेको लक्ष्मी माध्यमिक विद्यालयका प्र शंकर प्रसाद चौधरीसँग शिक्षा क्षेत्रको बारेमा बहस अनि कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।